हेलो एन्ड नमस्ते मेरो प्यारो प्यारो भ्युअर्स अनि मेरो प्यारो प्यारो सब्सक्राइबरहरूमा welcome back again to new day new vlog है त। अस्तिको नयाँ वर्ष सकिएपछि बल्ल आज यो फुर्सद पाएको, अब फुर्सद पनि के भन्नु होइन, फुर्सद पनि के भन्नु, अब जे होस् अहिले अलिकति फुर्सद हुँदा चाहिँ यो भ्लग हानिदिउँ भनेर है। अनि हजुरहरूलाई कस्तो लाग्यो नयाँ वर्षको भ्लग, अनि हजुरहरूको नयाँ वर्ष कस्तो भयो? हाम्रो चाहिँ त्यसरी नै बित्यो है। एउटा भ्लग 30 मिनटको भ्लग बनाउन पनि मलाई 3 दिन लाग्यो। आम्मामामामा। सो नो प्रब्लम। अहिले चाहिँ हामी कहाँ छु भन्दा, हामी होइन म, अहिले चाहिँ म कहाँ छु भन्दा सानकाप्रे गाउँतिर छु। नयाँ वर्ष सकिहाल्यो है, अनि चट्ट आफ्नो कामलाई फेरि कन्टिन्यू दिनै पऱ्यो। अनि यतातिर अर्घुम थियो, त्यही भएर जस्ट चल्दिएको है त। यो रुगा सुकेर, रुगा अस्तिको 1 गतेकोले फेरि मलाई खत्तम बनायो नि त। रुगा लाएर घाँटी टन्सिल भएर आम्मामा कम दिमाग खराब बनायो मलाई। सो बिस्तारै बिस्तारै सन्चो हुँदैछ। मौसम चेन्ज पनि हुन लाग्छ, त्यही भएर अलिकति रुगाले ग्रसित छु म। आशा छ छिट्टै नै निको हुनेछु म है। हामी यताको डाँडातिर घुम्न जाऊँ है त। म लगायत यो भ्लग हेरिराख्नुभएका सम्पूर्ण तपाईँहरू पनि म सँगसँगै घुम्न जाऊँ है त। यतातिर के छ त आखिर, यता यसो कतै भेट्टाइहाल्छ कि हेर्न लायकको है, अचम्म लाग्दो चिज पो देखिहाल्छ कि यता कतै। सो let's go है त। यो उता डाँडासम्म जाऊँ, अनि यहाँबाट यो उतातिरको गाउँहरूको परिचय पनि दिन्छु म है त। गाउँहरू चिनाउँछु म तपाईँहरूलाई। अरू चाहिँ के होइन, यो रुगा प्लस यो टन्सिलले चाहिँ ओभरै बनाइराख्यो मलाई। अब सिजन पनि त चेन्ज हुन लाग्छ नि त। ल सही हो। बस्दा बस्दा वाक्क लाग्यो है, कति बस्नु त नि, कति बस्नु, त्यही भएर चट्ट गोप्रो लिएर चाहिँ म यता आइदिएको अहिले। आवा ओ नाइस। अब भन्नुपर्दा यो उताको एउटा गाउँ छ, तलकै नै यो उताको, त्यो उता एउटा गाउँ छ, त्यो चाहिँ ताजी हो। अनि त्यहाँदेखि त्यो यतातिरको त मलाई पनि थाहा भएन, थाहा छैन भन्दा पनि यहाँबाट चाहिँ चिनेन क्या, यसो हेर्दा चिनिएन। अहिले के गरी याद आइहाल्यो भने, चिनिहाल्यो भने भनौँला है त। अब यहाँ बसौँ न त चट्ट लगाएर पहिला। ओ आनन्द, आहा, गाउँघरको हावा पनि यस्तो हो नि त। Oh my goodness, we are so lucky to born in village क्या। कस्तो भाग्यमानी हो है हामी गाउँघरमा जन्मिनु। दुःख पाए पनि त गाउँघरमा जन्मिनु चाहिँ एकदम भाग्यमानी हो है। दुःख त अब गाउँघरमा त अझै दुःख के दुःख हुन्छ र, दुःख के हो जापान, अस्ट्रेलिया, अमेरिका जानेहरूलाई सोद्धा हुन्छ है। अब म त गएको त छैन, तैपनि यसो भनाइअनुसार सुनिरहेको हुन्छ नि। अब मेरो पनि त साथीहरू कोही होइन, आफन्तजनहरू कोही न कोही त छ नि त, अस्ट्रेलिया, अमेरिका, कोरियातिर छ नि त होइन। उनीहरूले भनेअनुसार चाहिँ नेपालमा भन्दा पनि लास्टै दुःख छ बाहिर, गाउँमा भन्दा पनि लास्टै दुःख छ है। अनि हामी गाउँले गएर 1 घन्टा जति मकै खन्नु पऱ्यो भने एकदमै दुःख पायो भनेर कराउँछ है। अनि एकैछिन गोरु जोत्नु पऱ्यो भने हैरानै बनायो, यो गाउँघरमा त दुःख यस्तै हो भन्छ है सबले। अनि कोरिया, अस्ट्रेलिया, जापानतिर 24 घन्टामा 15 घन्टा, 15 घन्टा, 18 घन्टा, लगभग 20 घन्टा नै काम गर्नेहरूलाई चाहिँ त्यो के हो त नि, त्यो सुख हो त?
त्यसको अगाडि त हाम्रो यो गाउँको यो कामहरू त खासै केही पनि होइन कि, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब हामी गाउँघरमा कस्तो हुन्छ, अब पैसा नभए पनि रमाइलो भइरहेको हुन्छ, पैसाको खासै मतलबै हुन्न कि गाउँघरतिर। अब काठमाडौँतिर गयो नि, अब तिमीलाई पानी खानेदेखि हग्ने मुत्नेदेखि सबै पैसा। गाउँघरमा त्यस्तो छैन नि त होइन। अझै मिनरल वाटरभन्दा पनि A1 पानी खाइरहेको हुन्छ कि हामीले गाउँमा, एकदम चिसो होइन, मिठो, अमृत खाए जस्तो हुन्छ कि, अमृत खाए जस्तो, अमृत जस्तो पानी पिएर गाउँघरमा अब बिहानको 11 बजीदेखि बेलुकाको 5 बजीसम्म काम गरेर रमाइलो झमाइलो फ्रीमा गर्न पाइएछ है। अब पैसा नभए पनि पर्ममा गरेर खान पाइरहेछ, खाइरहेछ मजाले। अब यस्तोलाई दुःख भन्छ भने त्यो के भन्छ अरे, अस्ट्रेलिया, जापान, अमेरिका त त्यो त महादुःख भन्नुपर्छ हामीले है। मेरो विचारमा चाहिँ त्यो लाग्छ है। गाउँघरमा यतिको काममा पनि दुःख देख्छ भने बाहिरी जान खोज्नेहरू त झन् बाहिरी गयो भने त त्यो त महादुःख हो क्या, महादुःख। त्यही माथि पनि खाने पिउने नो टाइमिङ है। हाम्रो गाउँघरमा त जो काम गरेर हुन्छ खाना ट्याक्क ट्याक्क आइपुग्छ क्या। अब तिमीलाई रक्सी खान मन लाग्छ कि होइन, छ्याङ खान मन लाग्छ कि, अनि तिमीलाई अब के खान मन लाग्छ? अब पिज्जा बर्गर सर्गर त नआइएला, तर पनि अलिकति हुन्छ नि गाउँघरमा पाइने जे जे चाहिएछ त्यही खाना पाइन्छ नि त। काम पनि भइरहेको हुन्छ, मिठो मिठो पनि हुन्छ। फेरि मिठो नहोस् तर होइन, मिठो चाहिँ मिठो नभए पनि तर त्यो कामको भोकले गर्दा मिठो हुन्छ क्या गाउँघरमा जसरी नि। अनि त्यही कुरालाई काठमाडौँमा ल्याएर खायो भने नि खाँदैन, खाँदैन। गाउँघरको फेरि अर्ग्यानिक उत्पादन है, अर्ग्यानिक उत्पादन, आमामामा, बारीको आलुदेखि लिएर प्याज, टमाटर, लसुन, कोदो, मकै, धान सबै अर्ग्यानिक उत्पादन हुन्छ। तिमी काठमाडौँ गयो भने, गाउँ छोडेर मात्रै काठमाडौँ या कतै अन्त विदेश गयो भने तिमीले अर्ग्यानिक खान पाउने भने यी अर्ग्यानिक खाना पाउनु भनेको त अमृत खाएसरी हो गाउँबाट बाहिर गएपछि। अब गाउँमा के सिजन हुँदैछ? अब मकै खन्ने सिजन हुँदैछ। अनि मकै अहिले खनिरहेको छ, पछि साउन भदौमा कति मजाले खान पाउँछ मकै, मकै भुटेर खान कति मिठो हुन्छ। अनि त्यसपछि अबको एकदम एकदम सिजन चलेको भने अब खुर्पानी, खुर्पानी यस्तो बवाल हुन्छ, त्यसको रक्सी बनाए पनि मिल्यो होइन, आफूले तलतिर लगेर बेचे पनि भयो, आफूले खायो भने त्यस्तै स्वास्थ्य, अर्ग्यानिक, एकदम फ्रेस के। हाम्रो घरमा पनि छ छन त, गाउँघरमा प्रायःको घरमा हुन्छ खुर्पानी, तर म चाहिँ यसपालि खुर्पानी पाक्ने बेलासम्म हुँदिनँ होला गाउँ है, त्यो चाहिँ टेन्सन भइरह। घरमा यति खुर्पानी अब रुखैभरि लटरम्म खुर्पानी फलिरहेको हुन्छ, तर आफू चाहिँ काठमाडौँमा त्यहाँ 60 रुपियाँ केजी, 120 रुपियाँ केजी, 180 रुपियाँ केजी भनेर त्यो किन्दै खाइराख्नु परिरहेको हुन्छ क्या। त्यही भएर गाउँ आयो भने चाहिँ काठमाडौँ जान मन लाग्दैन, गाउँ आयो भने चाहिँ कसैले पनि छोड्नै मन लाग्दैन कि, मैले मात्रै होइन अरू कसैले छोड्न मन लाग्दैन। बास आफ्नो बाध्यता। गाउँघरमा चाहिँ के छैन भन्दा एउटा राम्रो शिक्षा छैन, राम्रो स्वास्थ्य छैन, राम्रो चाहिँ एउटा के भन्छ कमाउने, कमाएर गरी खाने एउटा आय उत्पादक त्यो राम्रो आफूले बनाउन सक्ने, कमाउन सक्ने राम्रो आय स्रोत छैन क्या गाउँघरमा चाहिँ। त्यही भएर त्यसले नै समस्या पारेर अब म कति दिनपछि चाहिँ अब काठमाडौँ जानुपर्छ होला। खासमा त आइएल्स क्लास लिने भन्या हो, अब फेरि मेरो इङ्ग्लिस सुन्यो भने दङ पर्छ होला, इङ्ग्लिसमा त फेरि खतरै हो म, मेरो इङ्ग्लिस सुन्नेहरूले थाहा होला। हेरौँ के हुन्छ, गएर अब कन्सल्टेन्सीतिर बुझ्नु छ, गाउँ फर्किहाल्छु होला चाँडै, गाउँ फर्किन्छु चाँडै। अर्को कुरा चाहिँ के भने फेरि गाउँघरमा अब यो रमाइलो झमाइलोतिर मात्रै हुन्छ क्या, अरू बेलामा गाउँघरमा खासै कोही पनि हुँदैन, जता हेरे पनि लट्ठी टेकिरहेको बुढाबुढीहरू बाजेबोजूहरू देखिरहेको हुन्छ कि, अरू त खासै कोही पनि हुँदैन। अब गाउँमा बस्नलाई, गाउँमा आउनलाई, मजाले खाना पुग्नलाई कि त राजनीतितिर लाग्नु पर्यो है, झन्डा घुमाएर हिँड्नु पर्यो। आफूलाई झन्डातिर केही इन्ट्रेस्टै छैन है। कुरा त गर्दा गर्दै राजनीतिकतिर पुगेछ। अब यो कुरालाई एकछिन यहीँ शान्त गरौँ अनि एकैछिन अब म निन्द्रा ला यहाँ पल्टिन्छु होला, चिसो अर्ग्यानिक हावा खाँदै है, अर्ग्यानिक हावा खाँदै म अब यहाँ पल्टिन्छु मजाले। अनि त्यसपछि खाजा खाने बेला भएपछि मलाई फोन गर्छ मामाले, अनि त्यसपछि म खाना खान्छु, खाजा खान्छु गएर। ल यति भन्दै अहिले चाहिँ म यहीँ पल्टिन्छु एकैछिन है त। अहिले एक निन्द्रा पुऱ्याएपछि भेटौँला।
मैले नबनाउन, म त लाज लाग्छ कि दाइ।
अब तिमीलाई आजको बर्थडे स्पेसलमा त भ्लगमा त ल्याउनै पर्यो है जसरी नि।
अह, हुँदैन।
ल one second, happy birthday.
Thank you दाइ।
Nice.
म
ए यति खाना छोडेर हिँड्यो हो? खाऊ छिटो खाऊ।
अनि घरमा खाने के म भात।
ल
मलाई सुजनाले बेसरी पिन मन लाखा ठाकुर गुरुङ कम here.
पिट्न मन लाग्छ, कमी यार। अनि त्यहाँदेखि नि भनिदेऊ न फेरि बाँकी इङ्ग्लिसमा, त्यहाँदेखि नि बाँकी भनिदेऊ न अझ इङ्ग्लिसमा।
के भन्यो र बाँकी?
I just wanna beat you up. के हो यस्तो इङ्ग्लिस बोल्ने? के
म एकदमै मुख।
मुख छोड्ने कुरा पो गर्छ यार तिमी त। खाना खाऊ न, ल खाना खाऊ।
सरी सरी, भयो,
चेस चेस chess.
नो thanks, भयो।
कस्तो भयो होला त्यति खाइदियो ल, यति त खेली खेली खाइदिन्छ कि।
ओहो,
चेस हान्नु। नाइस।
पारा पारा।
सबै मान्छेहरू यस्तो घरानी संस्कारी रहेछ, पारा सारा दिँदा त फेरि गाला साला रन्काउँछु नि मैले अरे के। अब डला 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 कोमिन चाहिँ डला डला कोमिन।
यसरी हुन्न।
सो हाम्रो आजको बर्खी पनि सकियो। अनि अहिले रातिको कति बजिसक्यो?
10:30
10:30 भयो।
होइन
ल 11 बज्न लाग्यो। हामी अहिलेतिर खाना खाइरहेछौँ है चट्ट लाएर। अनि आज फेरि बिहान चट्ट हेरेको बहिनीको बर्थडे, मैले थाहा पाइदिइरहेँ क्या, फेसबुकमा आइरहेको रहेछ। अनि त्यहाँदेखि ह्याप्पी बर्थडे बहिनी भने अघि त फेरि यतै पो टुप्लुक टुप्लुक हिँडिरहेको रहेछ, लुकुर लुकुर परिरहेको रहेछ यहीँतिर। अनि त्यहाँदेखि फेरि ह्याप्पी बर्थडे भनौँला भनौँला भन्दा भन्दै घर गइसकेको छ। सो अहिले गोप्रोमा चार्ज त्यति छैन, खाना खाएर भोलि भेटौँला है त।
प्याच यहाँ प्याच।
ल Good night.
Bye, good night.
अब मेरो सब्सक्राइबरहरूलाई केही भनिदेऊ नि त, केही भनिदेऊ न, सबैलाई लभ you भनिदेऊ न।
Love love
हेत्तेरिका छिटो यहाँ चार्ज सकिनु लाग्यो, केही भनिदेऊ ल मेरो।
दाइले सबैले सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला please support guys.
हेत्तेरिका बहिनीले यति यति राम्री मान्छेले यतिको रिक्वेस्ट गरेपछि चाहिँ सब्सक्राइब गर्नु पऱ्यो है।
Good night,
फेरि फेरि
bye bye सबैलाई, मिस you all.
खुसी लाग्यो बहिनीलाई भेटेर धेरै पछि।
मिठो दाइ,
ठ्याक्क आज बर्थडेकै दिनमा भेटेँ, कस्तो कस्तो जुरेको के। ल अहिले गोप्रोमा चार्ज धेरै छैन, अब भोलि भेटौँला है त। अब खाना खान्छु म चट्ट लाएर।
good night, good night, bye.
Okay bye bye. झ्याप्प हानिदेऊ न क्यामेरामा। ल
किन
welcome to my vlog है। दाइको त भ्लगिङ च्यानल छ नि, थाहा छ कि छैन? भ्लग आउँछ तिमीहरूको यो युट्युबमा। ल ल हिरो फुचे एन्सेक अर्को हात हो यार। ओ nice to meet you Soaltee Real Madrid रे। आमामामामा खाना खाएको तिमीहरूले हो? अब म आज छोडेर गइहाल्छ, नरो ल। ल के रुने हो? रुन्छ होला। गएर छिट्टै आउँछु नि है।
म त भोलि गइहाल्छ।
तिमी नि भुल जाने हो? कहाँ जाने? ए भोटिटार बस्छ? म नि भोटिटार बस्छ नि त। अनि तिमीहरू पढ्ने कति कतिमा हो?
म 2 into
ए दुइटै टूमा हो? ए
3मा हो।
वेल अहिले चाहिँ कति बज्यो? अहिले चाहिँ चट्ट लाएर 12 बजिसक्यो है। हामी चाहिँ अहिले यो सानकाभ्रेमै छौँ अझै पनि है। बिहान उठ्यो अनि चट्ट माथितिर गएर बसियो हल्का फुल्का, एकैछिन रेस्ट गरियो भनौँ न, चिसो हावा खाइयो, अर्ग्यानिक हावा खाइयो मजाले। अनि त्यसपछि हामी अब निस्किन लाग्यो, हाम्रो काम सक्यो यहाँ। अनि त्यसपछि फेरि भोटेउडारमा काम छ, अनि भोटेउडादेखि लाखाचोकमा पनि काम छ। त्यस्तै त्यस्तै कामको अलि बिजी नै हुन्छु 4-5 दिनलाई। सकेसम्म यसो फुर्सद मिलाएर भ्लग हानौँला। अब भ्लग जस्तो भए पनि हेरिदिनुहोस्, मन पराइदिनुहोस् है। अब एकैचोटि राम्रो इम्प्रुभ कहाँ हुन्छ र, एकैचोटि सधैँ रमाइलो झमाइलो मात्रै कहाँ ल्याउन सकिन्छ र होइन। अब कहिले कसो हुन्छ, कहिले कसो त्यस्तो झ्याउ लाग्दो झ्याउ लाग्दोहरू पनि हुन्छ कन्टेन्टहरू। आजको चाहिँ त्यस्तै त्यस्तै थियो होला जस्तो लाग्छ है, झ्याउ लाग्दो नै। अब हामी जान्छौँ भोटेवडातिर लाग्छु। जाउँ जाउँ, लडाउने चाहिँ होइन है, लडाउने होइन, चिउरा हान्छ फेरि। सो अहिले चाहिँ हामी सानकाभ्रेबाट हिँडिसक्यो है, हिँडेर अहिले प्यार्जुङ आइपुग्यो। अब यहाँबाट चाहिँ फेरि मलाई लेफ्ट राइट हानिदिएको अवस्था मामाले भर सिक्दैछ नि त। अनि यस्तो फराकिलो यो रोडमा एकचोटि पनि चलाएन कि अफ रोडमा, अनि डर लाग्छ अरे भन्दै थियो। फेरि अहिले चाहिँ उसले नै चलाउँछु भनेर माग्यो कि। अनि त्यसपछि ऊ गयो चलाएर, पाङ्गोडेसम्म जान्छु भनेर गयो। अनि त्यहाँदेखि म चाहिँ लेफ्ट राइट हानिरहेको छु। जाने बेलामा मान्छे एकपट्टि स्कुटी एकपट्टि भइराख्ने हो कि जस्तो लागिरह, तर जहाँसम्म लाग्छ लडाउँदैन होला, बिस्तारै गइरहेछ मामा। यसो गाउँमा आएर छिरेको, फेरि गाउँमा केटाहरू कोही पनि छैन रहेछ कि, सब खोलातिर गएको रहेछ। हिजो पनि गएको रहेछ, आज पनि गएको रहेछ। यस प्यार्जुङ प्याजुङ कप सकिएदेखि चाहिँ सब सुनसानै भयो क्या, सबै पुरै कुराठो लाग्थ्यो क्या गाउँघर। तर शान्त वातावरण मनपर्नेहरूले चाहिँ यो वातावरण एकदम ठिक छ है। फेरि पुरै सुनसान पाङ्गुडे वन, केटाहरूले बल पनि छोडेर गएर हिजो कम त मजा आइन्थ्यो त। अनि पाङ्गुडे वनमा यहाँ पुरा गोल कराउनु न, यहाँ बसेर गोल भनेर कराउँदा कम त मजा आउँथ्यो त। अनि अहिले त सबै सुनसान सक्यो, अब अर्को वर्षलाई यो सुनसान। त्यहाँ बसेर लाइभ गरिन्थ्यो मजाले। जान्छ म यहाँ धारामा पानी खाने, लडाइन होला नि लडाउन त। तेरिका जान्छ क्या अब भटरसम्म।
चिटिङ भइसक्यो नि, चिटिङ जान्छ कि आज आऊ तिमी भर्खर।
हे तेरिका ल आउनु आउनु। अनि जे होस् यसपालिको यो नयाँ वर्ष चाहिँ एकदम मेमोरेबल हुने लायकको भयो क्या। योभन्दा अगाडि त म काठमाडौँतिरै थियो है, अनि यहाँ बसेर चट्ट लाइभ गर्ने, लाइभको काम चाहिँ एकदम सम्हालेर एकदम राम्रोसँग पुरा गरियो। त्यही कुरामा चाहिँ खुसी लाग्छ क्या। अनि ओइ चाबी बन्द गरेर खोल्नु न, फक के हो सर चाबी नखोली स्टार्ट भएन भनिदिने। अनि यता जता हेरे पनि मान्छे मान्छे देख्थ्यो क्या, यो पाखा पाखा पुरै मान्छे मान्छे देखिन्थ्यो। अहिले त छैन। अनि साइमन दाइ र म मिलेर लाइभको काम चाहिँ एकदम पुरा गरेको थियो, एकदम कम्प्लिट फर्स्टदेखि लास्टसम्मै। त्यस खुसी लाग्छ क्या आफूले त्यस्तो काम एकदम कम्प्लिटली गर्न पाउँदा क्या। अनि thank you so much to whole Pyarjung
साइको भइदिएर आयो।
नासाको होल टिमलाई चाहिँ thank you so much है, यत्रो बिग अपर्च्युनिटी दिएकोमा। के भयो अरे?
चाबी नखोलिकन स्टारै नभएन, ल स्टारै भएन। ल ल ल ल
पानी खाऊँ अब। तपाईँ नखाने?
भर न
ए यहाँ भरिरहेको रहेछ त, कसले हो? आहा
चल्छ होला, मैले डबल लानु
बो म त जान्न ए डबल त।
के न
अस्ति लडेको त कहाँ बिर्स्याएर मैले,
त्यो त तिमी चढेर पो त।
फेरि देब्रेपट्टिको खुट्टामा छाप बसाइदिएला भनेर। यस प्यार्जुङ नासाको सबै परिवारलाई चाहिँ thank you so much है, यति मजाले बिग अपर्च्युनिटी दिनुभएकोमा। अनि एकदम रमाइलो भयो, राम्रो भयो प्यार्जुङ कप पनि। यति भन्दै अब म पानी खान्छु। पानी भर्न नि 1 घन्टै लाग्छ। यो पानी सानो मात्रै हो क्या, कम त मिठो छ यहाँको पानी। आम्मामा, let's drink organic water, पुरै प्रकृतिले दिएको यो।
प्राकृतिकले भारिएको सुन्दरताको देश नेपाल प्यार्जुङ गाउँमा हामी चाहिँ नि पानी खाने भनेर आएको। पानी खानलाई म लन्डनबाट आएको ल। च्याचार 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 35.5 करोडको स्कुटीमा चढेर आएको छु म। ए साइड दिनु पऱ्यो नि यार।
ल अब यहाँबाट हामी फेरि कन्टिन्यू भट्टेवडार जान्छौँ, भट्टेवडार गएर भेटौँला है त।
ल ल।
ए तेरे क्या।
च्याचार च्याचार।
Yeah, it's time to के नि होइन करेन्ट खाने
ओ बाला मनु के हो, हेर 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 मलाई कामजोर आएको।
कामिरहेन, म खाइरहेको छु अब।
हेर बाला मनु के, हेर बता करेन खाएर साँच्चैको आइदिन्छ नि फेरि।
अब मैले होइन ल भट्टेवडार आइसकेको अब।
नमर पङ्खा नमर च्यात्तर च्यात्तर।
ओ चियासै नगरेका बो बो निकाल्नु सबै।
खोइ त यो के भएको? Oh, nice. Right,
समस्या खाने हो।
आज कति दिनपछि खाइयो यार करेन्ट।
यसलाई भन्छ समोसा चाड भने जस्तै करेन्ट चाड। समोसा र यो करेन्ट खान गइरहेको छु। चट्यार चट्यार
कैसी छैन? हिजो कैसी अरे वा?
भात त बोकेर खाएन होला।
पैसा चाहिँ खतरा लाग्छ मलाई योसँग।
तेरो बाबु कमाइ खाएर मेरै कमाइ खा, बालाई छिस छिस खाने हो, छिस छिस।
अब चट्ट लाएर यो खाएर खर्बुजा खानुपर्छ। ओ my goodness, भोलि मुकबाङ हान्ने हो,
त्यो थियो नि
यस्तो यस्तो चिज बनाएर खाने क्या। तेरो बाबु खाएर मेरै बाबु खायो भनेर देखाइ देखाइ खाने हो क्या मुकबाङ भने।
अरू बुढी आउँदैन।
फुपूहरू भए ठिक हुन्थ्यो क्या है।
सबै पाकेछ गाई, यो खानेकुरामा ढुङ्गा नपाकेछ, कस्तो दुःख कोर्याम बनेको खाइदियो ढुङ्गा पनि। कुखुराले सुन त पचाउँछ भन्छ, यत्रो भुँडीमा यत्रो ढुङ्गा त कसो नबन्दा चेतर चेतर। त्यो चेतर चेतर भन्ने ठाउँमा मेरो यो बोली पुगोस् त्यो बाबुलाई, त्यो भाइलाई, उसको म बिग फ्यान हो। चेतर चेतर त्यो
उस के अरे ढुङ्गा खाइदियो र
खाइदियो।
खाइदियो।
एकचोटि क्र्याङ भन्थ्यो।
अब भर्खर उठेर कस्तो देख्यो यार।
म चाहिँ ह्यान्डसम देखेँ क्या हो, अलिक गोरो निकाल्न गाइज भन्न लाग्यो, साइज भएछ है, धन्नै साइज भएको गाइज। मान्छे त राम्रै हो, अलि कालो छ भन्ने गीत हजुरहरूले सुन्नुभयो होला पक्कै पनि। जे जस्तो सुने पनि लाइक कमेन्ट र सब्सक्राइब चाहिँ ब्ल्याड कि ब्ल्याड ब्ल्याड कि ब्ल्याड चाहिँ कतै नजाओस्।
ल्याम कि ल्याम,
जय बुद्ध।
ज्याम कि ज्याम। अब म ओइ पैसा उडायो तेरेको पैसा पनि जहाँ हेरे पनि पैसै पैसा छ यार। अब खर्बुजा खर्बुजा खाने अब। एक दुई तिनवटा करेन्ट। हेत्तेरिका पैसा पनि के भएको ए, जहाँ तहीँ पैसै पैसा यार। खै त सर गुरु ए
अरे यार भरे बाँधिहाल्ने हो, त्यहाँ खाने कि यहाँ खाने हो।
उतै खाने, यहाँ आउनु यो काट्नु। अब तेरो बाबु खाएर हाम्रो बाबुको खा देखाइ देखाइ
हाम्रो बाउ कामीको खाऊ
देखाइ देखाइ काट्नु अब यहाँ देखाइ देखाइ
देखाएकै हो है गाइस, देखाएकै हो।
देखाएकै हो गाइज। ल
पहिला त यो नुहारन गरिदिउँ होला, यसको नुहारन गर्ने ठाउँ यता पो हो कि क्या हो?
ल धोयो धोयो
साबुनले नि धुने हो कि
भयो। साह्रै सफा खाइगयो भने त फेरि रोगै लाग्दैन, रोगै नलागेपछि डक्टरलाई घाटा लागिजान्छ।
रोगै लाग्दैन त नि, त्यही मर्दै मर्दैन नि। त्यस्तो पो छ।
1 2 3 1 2 3 1 2 3 4 5 6 7 8 9 थरो थरो।
1 2 3 4 5 6 7 8 9 थरो।
ओख काटो चक्कु खै
काटो चक्कु होइन, यो खोट्टा नि हो, खोट्टा
झन् सकियो यार।
सर्किएको होइन, यसले यत्रो गरेर यति त पक्कै पनि निकालेको थियो।
निल्दियो निल्दियो।
किरकिरी नि ल अहिले स्याहार।
धुनुपर्छ है, धुनुपर्छ
धोयो भने त फेरि रोग लाग्दैन त है।
धुनुपर्छ। फोहोर पो छ त खै,
यो त खोट्टा हान्ने भने अब मैले यहाँ छ नि यार,
धुनुपर्छ हेर। ल साइड ल ल ल
कसरी काट्ने अब? टाउको त हेर यो त हो।
काट्नु छ त काटिनु नि। यहाँ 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 ल ल।
ल ल ल भुसुकै फल्ने भयो है, फल्ने भयो।
ओए भुसुकै फल्ने भयो। ल ल ल।
कसको चाहिँ नि यो
ओए पुगिँदो रहेछ, झऱ्यो। तपाईँकोमा फल्छ होला हौ,
पहिला त
फल्ला जस्तो छ,
मुढी नै यत्रो होइन खुट्टा हान्ने
फल्ला जस्तो छ तपाईँको।
नगर ल तर मलाई जोस
अलिक सानो काट्नु न।
यति
ओ नाइस।
यो काट्ने मन्त्र के हो? त्यति चिसो छैन कि यो, खै चिसै छैन।
भर्दा हालेर सानो खाने भने त त्यही भएर पिरो हटाउने मात्रै गोबर।
तेरो बाउ गोबर, तेरो आमा गोबर, तेरो भाइ गोबर।
त साला लादी। ओइ ह्याप्पी बर्थडे त भन्नु बिर्सेछ। Happy birthday to you. कस्तो तरिकाले काटेको त नि, आलु काटे जस्तो यार। छ्या, खरबुजा काट्न नि आउन्न क्या हो?
खै खै
मिठो छ। चेसै नगरी खान्छ, चेसै नगरी खान्छ।
नगर चेस चेस त यो चेस चेस
ल ल ल ल ल, कत्रो ठुलो लिएको म त यही खान्छु।
चेस तिनचोटि होइन ठोकाउने।
नाइस। अब यो त फाल्नुपर्छ है, पेटमै उम्रिजान्छ फेरि। यो खाएर फेरि सानो खर्बुजा थियो त्यो फेरि यत्रो खर्बुजा भइदियो भने फेरि अर्कै ठुलो खर्बुजा पनि उम्रियो भने त फेरि
दुईवटा खरबुजा त यसै रेडी
दुईवटा खर्बुजा त यसै छ, फेरि अर्को ठुल्ठुलो पनि उम्रिन्छ।
कस्तो गर्मी हो यहाँ त यो कोठामा त। यो झ्याल खोलिदेऊ न।
खोल्दैछ त। रुगा सुगा घाममा सुकाइदियो।
च्याट्टा च्याट्टा भेट्यो ल
सत्तर। कहिलेदेखि खान पाएको थिएन होला। ए हाम्रो त ठुलो गेडा खेलाउँदा खेलाउँदा दिमाग खराब भयो यार।
खाइदियो नि त्यसो भए।
उम्रियो भने सानो सानो खरबुजा त बोक्न गाह्रो भयो, फेरि ठुल्ठुलो उम्रियो भने। ल सक्यो।
को यो दिउँसै बत्ती बाल्ने?
त्यो पानीको बोतल
के मलाई के थाहा? ल सक्यो है, ल सक्यो, यति हो। अहिले झट्ट खाजासाजा खाइयो। अब हामी कता हो, आफ्नो कामतिर जानुपर्छ। अब खाजा खाइहाल्यो के अरे है, अब हामी लाग्छौँ कामतिर।
खाजा खायो झन् भोक लाग्यो। त्यो एउटा बच्चाले भन्यो नि, के पाएको त दिमागै छैन भन्यो नि। दिमाग के भन्छ नि, के पाएको त छैन, दिमागै छैन। आमै नि हाम्रो दुनियाँ त
ल भयो, आजको भ्लग त धेरै लामो भइसक्यो यार, अहिलेको यो 16 मिनट भइसक्यो। ल ठिक छ, अब भयो भने भोलिको मुकबाङ भ्लगमा भेटौँला है त। Let's do something new क्या, अहिले खाँदा खाँदै रियलाइज भएको कुरा हो, मुकबाङ गर्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा।
मुख बाङ्गो चाहिँ हुन्छ, मुख चाहिँ बाङ्गिन्छ भएर मुख बाङ भन्ने मलाई थाहा छैन। मुख चाहिँ नि पक्कै बाङ्गो हुन्छ।
पक्कै भङ्गो हुन्छ।
अलि स्लिम निकाल ल,
अब स्लिम एकदम गुड, एकदम बवाल। ल गोब्रो तात्यो यार,
अलि गोरो गोरो।
गोरै आएको छ के। ल यति भन्दै अबको नेक्स्ट भ्लगको वेटिङमा बस्नु होला है त। ल आजको लागि भने यति नै है, सक्यो। ल आजको यो 2 दिनको भ्लग यहीँ सकाइदिन्छु म।
तेरो बाउले त खेरोको पो पार्दै क्या हो।
ल आजलाई सक्यो, ल यति नै है त। ल thanks for watching.